हेलो नमस्ते सम्पूर्णमा, म नवीन थुलुङ राई। आज चाहिँ म
पोर्टेबल कार वास गन अनलाइनबाट मगाएको छु।
र म चाहिँ रिभ्यू गर्छु है। रिभ्यू गरेर म कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु। अनि साथमा चाहिँ यो पनि दिएको रहेछ एउटा, यो पुस्नको लागि सानो टावेल। अनि अब चाहिँ यसलाई चाहिँ अनबक्सिङ गर्छु है त। अनबक्सिङ गर्छु, तर यो चाहिँ फुटेको रहेछ, त्यस्तो केही फरक नपर्ला होइन, के कसो छ। यो चाहिँ स्याम्पू होल्डर रहेछ। अनि यो चाहिँ ब्याट्री हो। ब्याट्री चाहिँ 48 भोल्टेज भनेको छ अलिकति। मैले अब हेरौँ कति छ। अनि यो चाहिँ गन रहेछ होइन, गन एक चाहिँ ट्राई पनि हानिदिउँ न है। यहाँ चाहिँ ठक्कै लगाएर चाहिँ मैले फर्स्ट पहिलोचोटि अब यो अनलाइनमा देखेर पहिलोचोटि मैले गरेको। यो चाहिँ चार्जर हो। चार्जर चाहिँ यसको यहाँ थिचेपछि चाहिँ अनलक गर्न सकिन्छ। यो मैले चाहिँ यो पहिलोचोटि गर्दैछु। यसको चार्जर चाहिँ यहाँ रहेछ, चार्जरको लागि यहाँ भयो। अनि यहाँ चाहिँ लगाएर ठ्याक्कै गर्ने। अनि म यसको पुरा अनबक्सिङ गर्छु है त, फिट पनि गर्छु। अनि तपाईँहरूलाई म डेमो पनि देखाउँछु। यो त मैले पहिलोचोटि फिट गरेको हो। यो चाहिँ फिल्टर रहेछ। यो चाहिँ 5 मिटरको भने चाहिँ यो 5 मिटरको। यो चाहिँ मेरो हो, बिल हो, यहाँ दिएको छ होइन। पाइप यसलाई चाहिँ म यहाँ लगाइदिएँ। यो चाहिँ यो जाले फिल्टर हो। यो चाहिँ यो यहाँबाट चाहिँ फोहोर मैला भित्र गनमा नजाओस् भन्नुको तात्पर्यले यो रहेछ। मैले पहिलोचोटि भएकोले गर्दाखेरि कहाँ कहाँ के के लाग्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तर यसो हेरेर अनुमान चाहिँ लगाउन सकिन्छ। अब यसलाई चाहिँ के गर्ने भने यसलाई चाहिँ अनलक रहेछ। यो चाहिँ यसलाई उल्टो पुस गरेर ठ्याक्क लगाइदिने, सायद कस्नु पर्दैन रहेछ, किनभने यहाँ वासर भएकोले गर्दाखेरि। अनि एउटा घाट छ, यसलाई चाहिँ पुस गरिदिएपछि जस्तै ग्यासको रेगुलेटर जस्तै जस्तै टाइपको रहेछ। यहाँ गएपछि खटाक गरेर आवाज पनि आयो। अब यसको हाई लो गर्ने त्यस्तो सिस्टम छैन रहेछ क्यार। कुनै कुनामा चाहिँ त्यो देखाइरहेको हुन्थ्यो, तर यसमा चाहिँ रहेन रहेछ। यसको लागि चाहिँ यो चाहिँ जेट नजल होला के आवाज आइरहेछ क्या भित्र, आवाज आइरहेको छ। यसलाई चाहिँ यहाँ स्क्रु लगाउने, यहाँ लगाउने। अनि यसले चाहिँ यो कभर होइन, यसलाई प्रोटेक्ट गर्ने कभर। अब यति नै हो, यति चाहिँ मलाई थाहा भयो है।
अब म चाहिँ तपाईँहरूलाई मेरो बाइक वास गरेर पनि देखाउँछु। अब भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला।
ट्राई पनि हानिदिउँ न त है।
तपाईँहरू देख्न सक्नुहुन्छ बाल्टीमा चाहिँ पानी यति छ है। यति पानीले कति टाइममा भिजिसक्छु म तपाईँहरूलाई त्यो पनि देखाउनेछु। भिडियोलाई अलिकति पनि ढिलो नगरी म कन्टिन्यू सुरु गर्नेछु बाइक वास गर्नलाई।
पानीको फोर्स पनि एकदमै राम्रो छ है, एकदमै राम्रो छ। जस्तो हिलो पनि यसले चाहिँ आरामले निकालिदिन्छ अनि त्यो हातले मारिराख्नु पर्दैन, एकदमै राम्रो छ हैन। तपाईँले दुई खालको नजल पाउन सक्नुहुन्छ, एउटा चाहिँ छरिएको छ भने चाहिँ अर्को चाहिँ जेट नजलमा छ। अनि यो जेट नजलले चाहिँ जति पनि हार्ड हिलो जति चाहिँ यसले सबै धुलो माटो सबै झार्ने काम गर्छ भने अर्को छरिएकोले चाहिँ पखाला हो। र यसले चाहिँ समयको पनि सेभ भयो भने अर्को चाहिँ पानी पनि सेभ भयो, सबै कुराको सेभ भयो। एकचोटि किनिसकेपछि चाहिँ आनन्द हुन्छ कि कुनै वर्कसपमा गएर चाहिँ लाइन लागेर बसिराख्नु पर्दैन।
लगभग मैले चाहिँ एक बाल्टी पानी लिएको थिएँ। एक बाल्टी पानीमा नि पुरा पानीले चाहिँ सकिएको छैन, पुरा पानी चाहिँ सकिएको छैन र पनि यसले चाहिँ एकदमै बाइक सफा भइसकेको छ है। यो चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ के रिकमेन्डेसन गर्छु भने चाहिँ यो एकदमै राम्रो पोर्टेबल कार वास गर्नु भने चाहिँ एकदमै राम्रो रहेछ है। यति पानी एक बाल्टी पानीमा चाहिँ पनि आधी छ पानी है, आधी छ। यो चाहिँ सबै सफा भइसक्यो भने चाहिँ एकदमै राम्रो रहेछ। छिटो धुनलाई छिटो होइन, फास्ट वासिङ, हातले मारिराख्नु नपर्ने। त्यसमा स्याम्पू लगाउने पनि छ, भाँडा छ है, स्याम्पू लगाएर पनि गर्न सक्नुहुन्छ, एकदमै फास्ट भयो।
भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नबिर्सनुहोला। धन्यवाद।